Hello guys, welcome to my YouTube channel with the new vlog series Bolbam Yatra Day 3। र हिजो चाहिँ हामी सुल्तानगञ्जबाट जल उठाएर आएर चाहिँ यहाँ देवघर बाबाधाममा त्यो जललाई चढाएको थियौँ। र अब अझै एउटा जल छ, त्यो चाहिँ हामी बासुकीनाथ मन्दिर जाँदैछौँ। त्यो चाहिँ पार्वती भगवान्को मन्दिर हो। यहाँदेखि चाहिँ तपाईँको लगभग 45 किलोमिटर जति पर्छ होइन। र यो बोलबम यात्रा डे 3मा तपाईँलाई स्वागत छ मेरो ब्लगमा। र विशेष गरी यो देवघर चाहिँ 12 लिङ्ग मध्येमा एउटा लिङ्ग पर्छ होइन, जहाँ भगवान् विष्णुले शिवले चाहिँ यो लिङ्गलाई चाहिँ यहाँ स्थापित गर्नुभएको ठाउँ हो। जब रावणले चाहिँ यो लिङ्ग चाहिँ श्रीलङ्का लान जाँदाखेरि भगवान् विष्णु र शिव भगवान्ले चाहिँ यो लिङ्ग भारतमै हुनुपर्छ भनेर छल गरेर रावणकोबाट खोसाएर यो लिङ्ग यहीँ स्थापित गर्नुभएको ठाउँ हो। यो ऐतिहासिक हो। यो चाहिँ तपाईँले युट्युबतिर पनि पाउनुहुन्छ। मभन्दा बेसी उहाँहरूले डिटेल्समा बताइदिनुहुन्छ होइन। र अब चाहिँ हामी यहाँबाट चाहिँ बासुकीनाथ मन्दिर जान्छौँ, जहाँ पार्वती भगवान्को त्यो पनि एउटा ठुलो मन्दिर हो। त्यहाँ गएर हामी जल चढाउनेछौँ। र अहिले चाहिँ हामी होटलबाट निस्किसकेको छौँ र अब हामी बासुकी यात्रा नाथको मन्दिरको यात्रामा छौँ। र त्योभन्दा अगाडि चाहिँ हामी तपोवन जान्छौँ। तपोवन चाहिँ जहाँ हनुमान भगवान्ले चाहिँ छाती चिर्नु भएको ठाउँ हो, जहाँ चाहिँ छाती चिरेर चाहिँ राम र सीता भित्र उहाँको हृदयबाट, जुन तपाईँले गुगलभरि, ऐतिहासिक छ, गुगलभरि पाउनुहुन्छ होइन। राम र सीताको नक्सा यहाँ छाती चिरेर चाहिँ राम र सीता निकाल्नु भएको ठाउँ हो तपोवन। त्यहाँ चाहिँ ढुङ्गा पनि फुटेको छ हो। हामी त्यो ठाउँमा जानेछौँ र यहाँ सबैजना रेडी हुनुहुन्छ।
बोल्नु छैन म। बोल बम।
बोल बम। यहाँ सबैजना रेडी भइसक्नु भएको रहेछ। र अब चाहिँ हामी जाँदैछौँ। पहिला चाहिँ तपोवन जाँदैछौँ, जहाँ हनुमान भगवान्ले छाती चिर्नु भएको, त्यहाँ त ढुङ्गा पनि चर्केको छ, ठुलो ढुङ्गा होइन। छाती चिर्दा राम र सीता देखाउँदा चाहिँ ठुलो छाती चिर्दा चाहिँ ठुलो ढुङ्गा पनि चर्केको छ। त्यो तपाईँलाई म देखाउनेछु, यो भिडियो अन्तसम्म हेरिदिनुहोस्। र त्यहाँदेखि हामी बासुकीनाथ मन्दिर जान्छौँ, त्यो चाहिँ पार्वती भगवान्को ठुलो मन्दिर हो। त्यहाँ गएर पनि जल चढाउनेछौँ। र अब चाहिँ हामी यहाँबाट प्रस्थान हुन लागिरहेको छौँ। टिल then यो भिडियो अन्तसम्म हेरिदिनुहोस् र प्लिज इन्जोय। हामी तपोवन मन्दिरमा आइसकेको छौँ हो। तपाईँले मेरो पछि देख्नुहुँदैछ, यो डाँडामाथि चाहिँ यहाँ झन्डी गाडिरहेको छ। त्यो ठाउँ चाहिँ हनुमान भगवान्ले यहाँ आएर चाहिँ रावणलाई चाहिँ जुन तपस्या गरेको रावण छ, दोबारा त्यो जुन हामी देवघर हिजो गयौँ होइन, त्यो देवघर जानु लागि चाहिँ रावणले चाहिँ यहाँ तपस्या गर्नुभएको थियो। तपस्या गर्नुभएको थियो ध्यान 2-3 बार। तर त्यो ध्यानलाई चाहिँ हनुमान भगवान्ले चाहिँ त्यो ध्यानलाई चाहिँ हटायो होइन, किनभने अब केही यसको स्टोरी छ होला। तपस्या गरिरहेको रावणलाई चाहिँ डिस्टर्ब गरेर होइन, यहाँबाट चाहिँ हटायो। अनि रावण र हनुमान भगवान एकाअर्कामा भक्त, राम जो शिवको भक्त छ होइन, शिवको भक्तको प्रमाणको लागि चाहिँ एकअर्कामा चाहिँ उहाँहरू च्यालेन्ज खेल्न थाल्यो, तेरोमा के प्रमाण छ, मेरोमा के प्रमाण छ भन्ने। त्यति बेला चाहिँ हनुमान भगवान्ले चाहिँ यहाँ चाहिँ छाती चिर्नु भएको ठाउँ हो। यो जुन माथि हामी जानु आँटेको थियौँ, त्यो छाती चिर्नु भएको ठाउँ हो। त्यो छाती चिरेर चाहिँ रावण, माफ गर्नु होला, त्यो छाती चिरेर चाहिँ राम र सीताको तस्बिर निकालेको यो ठाउँ हो। त्यो जब छाती चिर्दाखेरि चाहिँ यो ठुलो एउटा ढुङ्गा छ, त्यो चाहिँ चर्केको पनि छ। त्यो चर्केको ठाउँलाई पनि म तपाईँलाई अहिले दर्शन गराउँछु है। र यहाँ चाहिँ हनुमान भगवान्ले चाहिँ रावण तपस्या गरिरहेको बेला चाहिँ उहाँलाई चाहिँ भङ्ग गरेको छ, यानि त्यो डिस्टर्ब गरेको ठाउँ हो। र यहाँ चाहिँ हनुमान भगवान्ले छाती चिरेर राम र सीतालाई देखाएको यो एउटा हिस्टोरिकल प्लेस हो। यहाँ चाहिँ बहुल यहाँ चाहिँ भक्तहरू आउने गर्छन् र यहाँ दर्शन गर्ने गर्छन् र तपाईँहरूलाई पनि म दर्शन गराउन लाँदैछु। र अब चाहिँ हामी सबै पूजाको सामग्री किनिसक्यौँ र किनिसकेर यहाँ झन्डाहरू पनि किनिसक्यौँ होइन, घरमा लाने पनि झन्डा किन्यौँ र सबैजनाको यहाँ सामग्री किनिसकेर चाहिँ अब हामी मन्दिरतर्फ लागिरहेको छौँ, जहाँ हनुमान भगवान्ले चाहिँ रावणलाई तपस्या गरिरहेको रावणलाई चाहिँ भङ्ग गरेर चाहिँ उहाँ यहाँबाट हटाएको ठाउँ हो। प्लस हनुमान भगवान्ले चाहिँ राम छाती चिरेर चाहिँ राम र सीतालाई तस्बिर निकालेको ठाउँ हो, जहाँ त्यो तस्बिर निस्किँदा चाहिँ यहाँ ढुङ्गा ठुलो ढुङ्गा चाहिँ बिच भागमा चट्टान जस्तो चड्केर चाहिँ बिच भागमै चड्किरहेको ठाउँ हो र त्यो दर्शन तपाईँलाई गर्नु अब लाँदैछु। जय श्री राम, जय हनुमान जी की। ए फुलपत्तीहरू यहाँ तपाईँले देख्नुहुँदैछ। यी मन्दिर उकालो चढिसक्यौँ र दुईवटा मन्दिर यहाँ थियो होइन। यहाँ चाहिँ भगवान् शिव स्वयं प्रकट हुनुभएर चाहिँ यहाँ चाहिँ रावणलाई चाहिँ आशीर्वाद दिएको ठाउँ हो भन्छ होइन। र यहाँको गुरुजीहरूले चाहिँ भन्छ यी ढुङ्गाहरू तपाईँले देखिरहनु भएको छ, यहाँ सबै भक्तहरू आएर पूजा अर्चना गरिरहेको छ होइन। ए
यार देखा, यार देखा, यार देखो, देखा मर दे।
देखिरहनु भएको छ। यहाँ अब त्यो यो टप मन्दिरबाट चाहिँ तपाईँलाई 360 भ्यू तपोवनको देखाइरहेको छु, यहाँ तपाईँले देख्न सक्नुहुनेछ।
राहुल, विशाल, ये फोटो खींच भाई एक।
ए 360 भ्यू। हनुमान भगवान्ले रावणलाई तपस्या गर्दैबाट भङ्ग गरेको ठाउँ अनि यहाँ हनुमान भगवान्ले छाती चिरेको ठाउँमा जाँदैछौँ, जहाँ राम र सीताको तस्बिर निकाल। यहाँ तपाईँले देख्नुहुँदैछ ओडारहरू। ए यस्तो प्रकारको छ।
लड्डू एक धागा ले लीजिए सर, हनुमान जी का मेन मंदिर आ गया, जिसके लिए दरबार में आए उसके लिए प्रसाद लेके जाइए। ये धागा बांध के मनोकामना भी किया जाता है।
ए यस्तो ठाउँ छ। ए यस्तो प्रकारले जाँदैछौँ हामी। हो यहाँ ढुङ्गाहरू यस्तो छ, यस्तो खालको रुखहरू छ यहाँ।
खै भिडियो कल हो? ए नभए त यस्तो अलन्तर परेको त्यहाँ।
ओ बमजी, ए यहाँ सबै छ यी ठाउँहरू। आप कहानी सुनो, अब यहाँ हमारा गाइड जी ने कहानी बता रहा है, बोलिए जी।
उयो कम्ती अब अहिले
आंटी
प्रेम से बोलिए पवन सुत हनुमान की, वीर बजरंग बली की ये लोग जो इतना दुर्गम पथ पहाड़ी रास्ते से जो कष्ट कर कर चलकर इनके दरबार में
जय जय।
हजुर नाना,
आते हैं, इस जगह का नाम तपोवन है, सुने है ना। भारतवर्ष में बोल के ऐसा जगह आपका 4 जगह है।
हजुर राजेश, ऊ माथि छ,
फर्स्ट आपका एक है ऋषिकेश में, दूसरा है बोध गया राजगीर में, तीसरा है पंचवटी बॉम्बे का आसपास में नासिक में।
कथा सुन्दैछ। अँ हुन्छ,
इसको बोला जाता है रावणेश्वर बैजनाथ तपोवन। रावण का प्रथम तपस्या शिव कैलाश पर्वत पर किए थे, जिस समय शिव को खुश करके प्रसन्न करके लंका ले जा रहे थे, उसमें से शर्त करके दिया गया था कहीं पे रखा नहीं चलेगा, जहाँ पर रखोगे वहाँ से हम दोबारा उठेंगे नहीं।
ल हुन्छ नाना, हुन्छ।
उसी को जो बाबा बैजनाथ जहाँ पे छलना के द्वारा स्थापित किए गए हैं, जल ढालने पूजा करने के लिए लोग यहाँ पे आते हैं। दूसरा तपस्या रावण यही तपोभूमि में आए थे करने के लिए, जिसका तपस्या को यहाँ पे हनुमान जी ने भंग किए हैं। राम सीता लक्ष्मण जी हनुमान जी से परीक्षा लेते हैं, प्रभु आपने जो रावण की तपस्या को भंग किया उसका क्या प्रमाण है? हनुमान जी बोलते हैं क्यों आप तो दिव्य शक्ति अंतर्जामी आप सब जानते हुए हमसे क्यों परीक्षा मांगते हैं? बोले ठीक है हम अंतर्जामी हुए, मगर कली काल में जो लोग आएंगे दर्शनार्थी वो अंतर्जामी नहीं हो पाएंगे, वो कैसे इस चीज़ को जानेंगे, उसके लिए तुम कुछ प्रमाण दो। प्रमाण के लिए हनुमान जी जैसे बताया अयोध्या में सीना फाड़ के दिखाए थे हम राम का भक्त हैं, उसी प्रकार का यहाँ पे हनुमान जी ने शक्ति का प्रमाण दिए हैं। हनुमान जी बोले राम सीता लक्ष्मण जी को हमने जो गदा से गर्जना शक्ति द्वारा ये जितना पहाड़ पर्वत को तोड़फोड़ किए, तहस नहस किए हैं, हर एक चट्टान के बीच में मेरा छोटा सा बड़ा पत्थर में मेरा मूर्ति आकृति है। बोले ठीक है हम अंतर्जामी हैं, हम जान रहे हैं, मगर कली काल में जो लोग आएंगे वो कैसे जानेंगे, उसके लिए कुछ प्रमाण दो, वो अंतर्जामी नहीं हो पाएंगे।
उसी के लिए अभी 10 कदम आगे चलकर देखेंगे, एक विशाल बड़ा चट्टान के ऊपर हनुमान जी 11 बार जय श्री राम जय श्री राम नाम लेके अपना छोटा कनिष्ठ उंगली से एक पत्थर पर दाग दिए हैं। पत्थर देवी शक्ति से ऊपर से नीचे जमीन तक फटा हुआ है। देखने के बाद लगेगा कोई आ रहा है, कोई मशीन से जैसे लकड़ी को चीरा जाता है उस तरह प्लेन भाग में फटा हुआ, इतना सही गैप उसका दोनों पल्ले में फूल आकृति मूर्ति है। उसको देख के माता सीता ने खुश होकर वरदान दिए, जा भक्तराज हनुमान तुम चारों युग में अमर रहेंगे, मगर जो भी व्यक्ति आपके दरबार में आके सच्चे हृदय के साथ धन वंश नौकरी चाकरी रोग व्याध बुद्धि विद्या के लिए लोग यहाँ से अगर मनोकामना करके जाते हैं, लाखों लाख आदमी का मनोकामना पूरा। इसलिए मानस मंदिर से विख्यात है। तब मनोकामना का दो नियम होते हैं। फर्स्ट नियम है किसी का क्षति के लिए अनिष्ट के लिए नहीं किया जाता है। दूसरा है लोग जो मनोकामना करते हैं अपना हित के लिए किया जाता है, वो भी 3.5 महीना यानी 105 दिन तक वो बात किसी के पास में बताया नहीं जाता हमने क्या मन्नत की है। बोला जाता है उन्हीं के पास में जो पति पत्नी होते हैं अपना वापस में जानते हैं, जो विवाहित होते हैं अपने माँ पिताजी के पास में बतलाते हैं। और एक छोटा सा उदाहरण है, आप लोग रास्ते में नौलखा मंदिर देखे होंगे या तो जाते वक्त में देखेंगे, चारों शिला दासी घोष। पाथुरिया घाट का एक रानी थी, लेडीज बंगाली थे, बालानंद ब्रह्मचारी जी महाराज का जिनका नीचे तस्वीर देखे मूर्ति, उनका वो शिष्य थे। 7 लड़की थे, उनका एक भी पुत्र नहीं थे। जब लड़का के लिए सब जगह से निराश होकर लौट के अंतिम यहाँ पे आए, हनुमान जी का मंदिर में वो मनोकामना किए थे, कसम खाए थे, प्रभु आप में अगर शक्ति हो, मेरा अगर एक पुत्र अगर संतान हो जाए, इतना दुर्गम पथ पहाड़ी रास्ते से लोग जो जंगल झाड़ में कष्ट कर कर आपके दरबार में चलकर आते हैं, समस्त मार्ग को हम काट के सीढ़ी और आगे चलकर बड़ा मंदिर बनवा देंगे। नीचे से ऊपर जितना सीढ़ी मंदिर आप लोग उधर देखे सब वही रानी बनवाए हैं। इधर जब अपना काज काम को शुरू करते हैं बनवाना, फर्स्ट आप लोग जहाँ से उतरे वहाँ तक वो काट काट के शुरू किए थे बनवाना। उनको स्वप्न दे के रोक लगा दिए, देखो मेरा प्राकृतिक नेचुरल रास्ता को तुम किसी प्रकार का छेड़छाड़ मत करो, नहीं तो क्या होगा तुम्हारा जो पुत्र है संतान वो नष्ट हो जाएगा। रानी यहाँ से हट के चले गए, रास्ते में 5-6 किलोमीटर दूरी में जाके देखेंगे बाएं साइड में पड़ता है देवघर में नौलखा मंदिर। उनका लड़का का नाम था जुगल, जुगल नाम से मंदिर को निर्माण किए गए। एक भद्र महिला बूढ़ी औरत देखेंगे 60 वर्ष का एक लेडीज गोद में बच्चा लेके बैठी हुई है, वही रानी। हनुमान जी बोले अगर मेरा प्रति आपको ज़्यादा श्रद्धा भक्ति बुझाए तो ऐसा कर सकते हो, मेरा जग पूजा में तुम सहयोग कर सकते हो। रानी यहाँ पे जब तक जीवित थे अपने हाथों से वो 3 बार जग पूजा कराते थे, चैत रामनवमी, मकर संक्रांति और दुर्गा पूजा के टाइम में। रानी जब से मर जाने के बाद, गुजर जाने के बाद आप लोग का दर्शनार्थी से निवेदन है, कोई मंदिर में किसी यात्री को 1 रुपया नहीं बोला जाता चढ़ाने के लिए। जिसको जैसे भगवान दिए अपना अपना शुभ नाम गोत्र लिखा के अपने नाम से, बच्चे के नाम से देते हैं पूजा ध्वजा लंगोटा के लिए दान में। तब जो व्यक्ति जिस तरह का दान देते हैं उसके नाम से उस तरह का कर्म होता है। मिनिमम जो गरीब से गरीब आदमी आके 251 का दान करते हैं, प्रत्येक शनि मंगलवार का दिन में घी सिंदूर का लेप लगाया जाता है। विशेष जो दान करते हैं 551 का घी सिंदूर का लेप लगा के एक बड़ा पताका ध्वजा लगाया जाता है परिवार।
र अब चाहिँ हामी हनुमान भगवान्ले चाहिँ छाती चिरेको ठाउँमा
त्यो बाख्रा, तपाईँले बाख्रा भने नि हामी बसिरहेको थियौँ नि।
म तपाईँलाई देखाउने कोसिस गर्छु हनुमानजीले छाती चिरेको ठाउँ, जहाँ राम र सीताको तस्बिर निकालेको ठाउँ हो। र अब म तपाईँलाई यहाँबाट यहाँ
नहीं वो चल रहा है लास्ट में फर्स्ट में चल रहा
म तपाईँलाई ल नरिवल यहाँ फोड्न आँटेको छ हो। म तपाईँलाई सिरियली देखाउँदैछु। अब हामी यहाँ लाइनमा छौँ हो। यहाँ हनुमान भगवान्ले छाती चिरेको ठाउँ हो।
जय श्री राम।
छाती चिरेको ठाउँ हो होइन।
के?
र अब we are on the way होइन, सबैजना लाइन छ, पूजा अर्चना गरिरहेको छ हो।
दिनु लङ्गुर आएर लङ्गुर।
यही ठाउँ हो हनुमान भगवान्ले चिर्नु भएको ठाउँ हो। यहाँभित्र चाहिँ हनुमान भगवान्ले चाहिँ कान्छी औँला चाहिँ जय श्री राम लेख्नु 11 ताल लेख्नु भएको छ अरे होइन। यहाँ गुरुजीले भन्नुहुँदैछ। गुरुजी को कुछ बता दीजिए इसके मंदिर के बारे में।
गाइड ने बताया, गाइड यहाँ इसका मंदिर के बारे में कि यहाँ पर रावण तपस्या किए थे, हनुमान जी भंग किए, माँ सीता जी वनवास के टाइम में प्रमाण खोजे, एक चट्टान को नाखून से चीरे और माँ सीता जी को अपना रूप का दर्शन दिए। उसी दिन माँ सीता जी आशीर्वाद दिए कि जो लोग यहाँ मन्नतें बोल के जाएंगे उनका मन्नतें पूरा होगा। असीम कृपा है, लाखों करोड़ रुपये यहाँ पे मन्नतें पूरा होता है। जय श्री राम।
यही हो इस हनुमान भगवान्ले चिर्नु भएको ठाउँ। ए हनुमान भगवान्ले चाहिँ छाती चिर्नु भएको ठाउँ यही हो होइन। यहाँ गुरुजीले पूजा गरिरहनु भएको छ। यहाँ तपाईँको मन्नत जति पनि कामनाहरू छ माग्नुहोस् ताकि यहाँ पुरा होस् होइन। हनुमान भगवान्ले चाहिँ छाती चिर्नु भएको ठाउँ यही हो। तपाईँले पनि दर्शन गर्नुहोस्। गदा पनि यहीँ छ।
देख्नुहुँदैछ यहाँभित्र चाहिँ यस्तो चेप गुफा छ कि यहाँबाट चाहिँ निस्किनुपर्छ हामी।
चल चल घुस घुस घुस।
यहाँबाट
अरे बाबा।
बोल
चलो। सीधा सीधा सीधा।
चल सुत्ता है तर गोड़वा पागे कर दुनो।
दादा लता के पीछे रखो और
हमको घुसना दो पहले।
यस्तो चेपबाट घुस्नुपर्छ गाइस। यस्तो चेपबाट चाहिँ हामी पस्नुपर्छ, देखिहाल्नुभयो होला। जय बजरङबली। यस्तो चेपबाट चाहिँ पस्नुपर्छ होइन, तपाईँले देखिरहनु भएको छ। म तपाईँहरूलाई पनि साक्षात दर्शन गराउँदैछु। यहाँ हनुमान भगवान्जीले चाहिँ पहिला चाहिँ के के चाहिँ यहाँ तपस्या गर्नुभएको थियो होइन,
यहाँ आपका कृपा करेगा लाचार को बाबू।
के के सब
जैसा आप लोगों को दीजिए, जहाँ दौड़े बाबू वहीं दौड़ते हैं।
तपाईँले देखिरहनु भएको छ होइन, चाहिँ हामी चेप चेप पस्नुपर्छ।
क्या कहे आपको भगवान।
र यो चाहिँ थियो होइन, यस्तो चेपबाट चाहिँ हामी गुफा, यो गुफामा चाहिँ रावण चाहिँ तपस्या गर्दाखेरि चाहिँ हनुमानले चाहिँ रावणलाई चाहिँ भङ्ग गरेको ठाउँ हो, तपस्याबाट चाहिँ भङ्ग गरेको ठाउँ।
बोल बम
बोल बम।
बोल बम, जय श्री राम, जय हनुमान जी महाराज।
अब चाहिँ हामी तपोवनको भगवान् रामको दर्शन गरिसकेर हामी फर्किसकेको छौँ र अहिले हामी बासुकीनाथ धाम जाँदैछौँ होइन। बासुकीनाथ धाम जाँदा चाहिँ यहाँ चाहिँ पेडाहरू पर पाउँछ। यहाँ चाहिँ फेमस, यो जग्गा चाहिँ पेडाको लागि चाहिँ फेमस हो। मेरो पछाडि देख्न सक्नुहुन्छ पेडाको पनि धेरैवटा भेराइटिज छ हो। फेमस पेडा घर यहाँ डल्लै बजारै पेडै पेडा घर, यो डल्लै बजारै पेडा घर। र हामी चाहिँ यहाँ पेडा र चिउरा किनेर चाहिँ अब मन्दिरमा चढाउनेछौँ, कति घर पनि लाने गर्छ होइन, घर लानेछौँ होइन। र अब चाहिँ हामी यहाँ पेडा किनेर चाहिँ अब हामी मन्दिरमा पनि लानेछौँ, त्यहाँदेखि घर पनि लानेछौँ। र हामी चाहिँ यहाँ एकछिन पेडा किनेर चाहिँ अब बासुकीनाथ धाम जानेछौँ। र गाइस फेरि हामी फेरि बडी र म फेरि सँगै, र हामी चाहिँ अब तपोवनको मन्दिर दर्शन गरिसकेर अब हामी बासुकीनाथ मन्दिर जाँदैछौँ, जहाँ अस्ति मैले तपाईँलाई बताइसकेँ एउटा जल हामीले देवघर शिवधाममा चढाउँछौँ र अर्को पानी, अर्को जल चाहिँ हामी बासुकीनाथ मन्दिरमा गएर चढाउँछौँ शिवलिङ्गमा। अब हामी बासुकीनाथ मन्दिर आइसक्यौँ, झारखण्डमै पर्छ होइन, देवघरदेखि तपाईँको लगभग 1 घन्टामा आइपुगिहाल्छ। र अब गएर हामी त्यहाँ गएर जल चढाउनेछौँ र मन्दिरको तपाईँलाई दर्शन गर्नेछौँ र यो भिडियो अन्तसम्म हेर्नुहोला। We are going to Basukinath मन्दिर।
हामी पुरा खुसी छौँ, हाम्रो जर्नी एकदमै दामी हुँदैछ, हामीलाई याद छ। अब बासुकीनाथमा पनि एकदमै हामीलाई साथ दिनुहुन्छ भगवान्ले, त्यसले गर्दा एकदमै हामी खुसी छौँ।
उहाँले बताइसक्नु भयो, सबै खुसी नै हुन्छ यहाँ, बढी झन् खुसी,
एकदम खुसी। बुढेसकालमा पनि यति सुविस्ताले दर्शन गर्न पाइयो।
हनुमान हिँडेको जग्गामा हामी
पनि हिँड्न सक्यौँ, चट्टान चट्टानलाई पनि टेक्दै हिँड्न सक्यौँ, त्यसलाई भगवान्लाई पनि धन्यवाद छ।
Okay, now we are going towards Basuki मन्दिर। र अब चाहिँ हामी पानी जल बोकेर चाहिँ अब हामी बासुकीनाथ मन्दिरतर्फ गइरहेको छौँ। र मेरो पछि भिड देख्न सक्नुहुन्छ, यति साह्रो भिड छ। भिड तपाईँ देखिरहनु भएको छ। यता साइड साइडमा पूजाको सामग्री, चाहिने कुराहरू सबै छन्। तपाईँले देखिरहनु भएको छ। यहाँ हाम्रो आन्टी पनि हुनुहुन्छ, कान्छा दाजु पनि छ। यहाँ हाम्रो टोली सबै अगाडि हिँडिरहेको छ हो, म पछि छु होइन। र अब हामी मन्दिरतर्फ गइरहेको छौँ। यहाँ भिड चाहिँ खचाखच छ अब मन्दिरभित्रको भिड। र हामी चाहिँ मन्दिरभित्र प्रवेशद्वारभित्र पसिसकेको छौँ र अहिले चाहिँ हामी यहाँ शिव गङ्गामा आइसकेको छौँ। र यहाँ डुब्की मारेर अब आफूलाई पानी छर्केर, गङ्गाको पानी छर्केर आफूलाई आफूलाई पवित्र ठानेर चाहिँ हामी अब भित्र मन्दिरभित्र प्रवेश गर्न आँटेको छौँ। र यो होल पानी देख्नुहुन्छ, यो चाहिँ जुन हामीले जल चढाएर ल्याएको हुन्छौँ त्यो जल चाहिँ हामीले शिवलिङ्गमा हालेको जलहरू चाहिँ यहाँ आउँछ। र एकदमै यो जल चाहिँ यहाँ आएर चोखिने गर्छ कुराहरू सबै चिज। र अब हामी यहाँ एकै गङ्गामा डुब्की मारेर हामी अब मन्दिरतर्फ लाग्नेछौँ। र अब मन्दिरतर्फ लागिरहेको छौँ। त्योभन्दा अगाडि चाहिँ हामी त्यो जुन ल्याएको जललाई चाहिँ एकछिन गुरुजीकोमा मन्त्रसँगै उहाँ चढाएर हामी त्यहाँदेखि मन्दिर जान्छौँ। गङ्गामा डुब्की मारिसकेर आएर चाहिँ हामी फुल किनिरहेको छौँ हो। अब यहाँ तपाईँले आफ्नो आफ्नो पूजापाठ गर्नु छ। यहाँ गुरुजीको साथमा आफ्नो आफ्नो पूजापाठ हुँदैछ हो। यहाँ तपाईँले देखिरहनु आफ्नो आफ्नो पूजापाठ भइसक्यो। हाम्रो चाहिँ यहाँ चाहिँ अब हामी चाहिँ यहाँ अब चाहिँ हामी मन्दिरभित्र पसिसकेको छौँ हो। यहाँ लाइनमा छौँ। यहाँ भिड तपाईँले देखिरहनु भएको छ जी। पूजा गर्न आँटेको छौँ हो। र अहिले चाहिँ हामी लाइनमा छौँ अब होइन, पूजा गर्न लागिरहेको छौँ। र अब चाहिँ भित्र यति साह्रो भिड छ कि अब यहाँ देख्न सक्नुहुनेछ होइन, यति साह्रो भिड छ। यहाँ तपाईँले देखिरहनु भएको छ मन्दिरभित्र। अब यहाँ मन्दिरभित्र पस्नु खिच्नु मनाइ छ हो। तपाईँलाई यहाँ बाहिरबाटै म देखाउनेछु है। र अब हामी मन्दिरभित्र पस्न आँटेको छौँ। बासुकीनाथ मन्दिर। यहाँ तपाईँले भिड देखिरहनु भएको छ। यहाँ तपाईँले बासुकी मन्दिरको दर्शन गर्न सक्नुहुनेछ। भिड यति नै छ, यति साह्रो भिड छ कि। पूजा अर्चना भइरहेको छ। न न।
नेपाली जय बाबा।
यहाँ मन्दिरमा पानी चढाउनु लागि चाहिँ भिड तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ भिड कतिको छ भनेर यहाँ तपाईँले भिड देखिरहनु भएको छ नि। यहाँ यति बिघ्न भिड हुन्छ कि यहाँ। ए, लाइनमा भिडमा बस्नुपर्छ, एकदमै भिड छ हो। यहाँ सबै पानी चढाउनु आउनुभएको, एकदमै भिड। यहाँ सबैजना पानी चढाउन आउनुभएको र यहाँ मन्दिरमा गएर पानी चढाउँछ। एकदमै भिड छ। र बासुकी मन्दिरको दर्शन भइसकेको छ, जल अर्पण पनि गरिसक्यौँ र हामी अब गाडी जहाँ छ पार्किङ गरेको ठाउँ, त्यो ठाउँमा गइरहेको छौँ। यहाँ तपाईँले देख्नुहुँदैछ, यति साह्रो भिड छ कि मेरो पछि यहाँ तपाईँले देख्नुहुनेछ होइन, भिड सामग्री यतिकै भक्तहरूको।
बोल बम!
बोल बम!
बोल बम!
बोल बम!
बोल बम!
बोल बम! बासुकी मन्दिरमा दर्शन गर्न आउनेहरूको भिड यहाँ तपाईँले देखिरहनु भएको छ हो। यहाँ सम्पूर्ण मानिसहरूको भिड यहाँ मेरो देख्न सक्नुहुनेछ।
आइए झोला वाले बाबु।
र अब चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ सिधा अब पार्किङ गाडी जहाँ हामीले राखेको छौँ त्यहाँ जानेछौँ। त्यसको बादमा चाहिँ हामी अहिले हामी झारखण्डमा छौँ, त्यहाँदेखि हामी तारापीठ मन्दिर, देव काली भवन, काली मन्दिर जानेछौँ। त्यो चाहिँ तारापीठ हो, त्यो चाहिँ वेस्ट बङ्गालमा पर्नेछ। आज त्यहीँ गएर हाम्रो हल्ट हुन्छ डे 3 को होइन। र हामी चाहिँ अब यहाँ बासुकीनाथ मन्दिरबाट चाहिँ अब निस्किनेछौँ बिस्तारै। यहाँ भिड तपाईँले देख्न सक्नुहुनेछ, यहाँ चारैपट्टि भिडै भिड। मन्दिरमा त भगवान्को दर्शन गर्न आउनेहरूको भिडै भिड छ होइन। हामीले दर्शन गरिसक्यौँ र अब चाहिँ हामी निस्किँदैछौँ। तपाईँले पूजाको सामग्रीहरू देख्न सक्नुहुनेछ हो। यहाँ धेरै प्रकारको पूजाको सामग्रीहरू पनि पाइन्छ। यहाँ टिका हो, टिकाहरू, माला, धेरै प्रकारको मालाहरू पाइन्छ। यहाँ तपाईँले देखिरहनु भएको छ। यहाँ फोटोहरू। यति साह्रो भिड छ कि यहाँ। तपाईँले यहाँ धेरै प्रकारको मालादेखि लिएर सामग्रीहरू पाउनुहुनेछ यहाँ। सबै सामग्री, अचारदेखि लिएर सबै भेराइटिजको माला, रुद्राक्ष। सबै मालादेखि लिएर सबै एभाइलेबल, तपाईँले पूजाको सामग्रीदेखि लिएर सबै पाउनुहुन्छ। थालहरू, पूजाको सामग्री, शिवलिङ्ग सबै। हामी फाइनली होइन, यत्रो ट्राभलको बादमा चाहिँ हामी यहाँ तारापीठ आइसकेको छौँ, वेस्ट बेङ्गल। र तारापीठ मन्दिर चाहिँ माताको मन्दिर हो। त्यो चाहिँ वेल नोन फेमस छ होइन। यहाँ चाहिँ अरू डिफ्रेन्ट डिफ्रेन्ट राज्यबाट पनि धेरै यहाँ भक्तहरू आएर पूजा अर्चना गर्छ र कतिजनाको विसफुल पनि भएको छ र भनिन्छ विसफुलिङ मन्दिर भनेर। र हामी चाहिँ उहाँहरूको दर्शन गर्न आएको छौँ र आज चाहिँ यहाँ हल्ट गर्छौँ र भोलि बिहान नुहाइ धुवाइ गरेर मात्रै हामी तारापीठ मन्दिर जान्छौँ। र अहिले चाहिँ हामी यहाँ होटल नालन्दा यो मन्दिरकै छेउमा बसिरहेको छौँ होइन। र आजको जर्नी एकदम राम्रो थियो, एकदम थकान भयो दुईजना, दर्शन राम्रो भयो भगवान्को बासुकीनाथ मन्दिरमा होइन। तपोवन पनि गयौँ, हनुमान भगवान्ले छाती चिरेको ठाउँ होइन। र एकदमै राम्रो दर्शन भयो। र अब चाहिँ अब हामी सिधै अब यहाँ हल्ट गर्नेछौँ। आजको बेलुका यहीँ हल्ट हुनेछ र भोलि बिहान चाहिँ हामी तारापीठ मन्दिर जानेछौँ। र अब केही अब होटलमा गएर रिफ्रेस हुनेछौँ ल। र अब चाहिँ हामी रिफ्रेस भएर चाहिँ अब हामी चाहिँ खाना खानु गइरहेको छौँ। र यो तारापीठको नाइट भ्यू तपाईँले देख्नुहुन्छ, यो चाहिँ वेस्ट बेङ्गलमा 360 भ्यू।
अब नेक्स्ट टाइम आउँदा त उहाँ राख्ने अरे होटल।
र एकदमै राम्रो छ। के प्रब्लम हुँदैछ टुरमा? के प्रब्लम हुँदैछ आन्टी?
केही भएको छैन नि।
एकदम मजा आउँदैछ?
मजा आउँदैछ।
दुःख दुःख बढ्नै पर्छ अगाडि।
त्यस्तै हो अन्त त
र अब चाहिँ हामी खाना खान गइरहेको छौँ। बेसी चाहिँ हामीले के मिस गरिरहेको छ भने चाहिँ घरको भात, घरको भात, घरको भात, घरको सब्जी, बेसी चाहिँ घरको सब्जी।
अँ घरको भात, घरको पानी, सब्जी सबै है।
अनि अहिले चाहिँ हामी झन् बेङ्गलमा पसेको छौँ कि बेङ्गलमा चाहिँ तपाईँलाई यादै छ सबभन्दा बेसी के हुन्छ, मसला सब्जी, जो चाहिँ हामी खानै चाहँदैनौँ मसला।
हामी खानु जाँदैछौँ।
अब बङ्गालमा चाहिँ सबभन्दा बेसी चाहिँ यहाँ मिठाईको चाहिँ मिठाई उहाँहरूले धेरै रुचाउँछ बङ्गालमा चाहिँ। अनि मोस्टली चाहिँ यहाँ चाहिँ हामी के मन पर्दैन भन्दा चाहिँ मसला खानाहरू, किनभने चाहिँ हामी चाहिँ अब उता चाहिँ पाहाडमा चाहिँ बेसी हामी जति पनि हामी नेपाली कम्युनिटी हुनुहुन्छ उहाँहरूले चाहिँ सादा एकदम प्लेन खाना मन पराउँछ। तर यहाँ चाहिँ बेसी मसला खाना हुन्छ। तर के गर्नु अब एज भोकै सुत्नुभन्दा त खानै परेको छ होइन बाँच्नको लागि। त्यही कारण चाहिँ अहिले चाहिँ हामी खाना खान गइरहेको छौँ। तारापीठको नाइट भ्यू यहाँ देख्न सक्नुहुन्छ। पहिला आउँदाखेरि कम्ती थियो, अहिले डेभलप भएर यति बेसी बिल्डिङ्स, होटल्स, यहाँ भिड तपाईँले देखिरहनु भएको छ। यति डेभलप भएर गएछ मन्दिरले गर्दाखेरि। यहाँ हेर्नुहोस्, एउटा यो पहिले एउटा नर्मल रुरल भिलेज चाहिँ अहिले त मेट्रोपोलिटन सिटिज जस्तो भइसकेको छ। बिल्डिङै बिल्डिङ होइन, गाडीको पनि त्यति नै ताक तपाईँले यहाँ देखिरहनु भएको छ। Night view of Tarapith. र I don't know अब हामीलाई चाहिँ कहाँ लगेको र हामी चाहिँ खाना खानु गएको। तारापीठमा चाहिँ फेमस रसदानाहरू पाउनुहुन्छ हो। बेलुकाको स्ट्रिटपट्टि रसदानाहरू तपाईँले देख्न सक्नुहुनेछ। बेलुकाको चाहिँ फेमस स्ट्रिट यहाँको चाहिँ फेमस चाहिँ रसदाना छ हो। तपाईँले रसदाना खान सक्नुहुनेछ होइन। यहाँ चाहिँ फेमस रसदानाहरू छ हो, अरू चिजहरू पनि छ। यहाँ बेलुकाको भिड तपाईँले देखिरहनु भएको छ। यहाँ खाना खाने ठाउँ यतिकै भिड छ। यहाँ पनि देख्नुहुन्छ रसदाना फेमस यहाँको। बेलुका चाहिँ यतिकै भिड छ। र हामी चाहिँ खानासाना खाएर होटेलमा पनि आइसक्यौँ। खाना खाएको भिडियो गरिनँ, सिधै आएर होटेलमा गरेको। र अहिले चाहिँ अब खाना खायौँ र अब सुत्नु लागेको। र भोलि चाहिँ हाम्रो अब यहाँ तारापीठदेखि चाहिँ वे टु होम हुन्छ सिलगढी, त्यहाँदेखि गान्तोक, त्यहाँदेखि चाहिँ घर पुग्छ होइन। र यो यात्रा बोलबमको यात्रा एकदमै राम्रो भयो। आज डे 3 हो र एकदमै राम्रो भयो। र अब सुत्नु लागेको र बहुत थाकेको पनि छ। र see you the next vlog with the new episode. र जो जो नयाँ हुन्छ don't forget to like, share and subscribe. र भोलि अब अर्को नयाँ भिडियो लिएर तपाईँको सामु फेरि आउनेछु। Till then keep watching, keep subscribe and stay fit and stay safe. See you soon guys.
नजाउने अधर